ठुलो पिस सुँगुरको मासु पकायो, पकाएर भ्याउँदासम्म यत्रोको पिस हुने कि खान मजा पनि नआउने, अझ त्यसैमाथि तेलै तेलको ग्रेभी भएर म्यात्त पारेर एक पिस दुई पिस भन्दा पनि नखाइने। यो समस्या चाहिँ मैले कति समय झेल्या हो र तपाईँहरूले पनि झेल्नुभयो होला। यो समस्याको समाधान मैले भिडियोद्वारा एकदम छोटो तरिकाले प्रस्तुत गरेको छु। जान्नेलाई त ठिकै छ, तर नजान्नेलाई चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट हुन जान्छ। मैले चाहिँ एकदम नेपाली स्टाइलमा ट्वाक्क पारेर बनाएको छु, चाहे नेपाली स्टाइलमा हो चाहे चाइनिज स्टाइलमा हो। सुँगुरको मासु पकाउँदा चाहिँ एउटा चिज अवश्य नछुटाउनु होला भनेर मैले अगाडि टाइटलमा नि भनेको थिएँ। त्यो के हो भनेर चाहिँ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो छोटो छ, स्किप नगरिकन हेर्नु होला। सुरुमा त मैले 1 किलो जति सुँगुरको मासुलाई मजाले चिसो पानीमा धोएर थालमा राखिसकेको थिएँ। अब चाहिँ मैले डेक्चीमा पानी बसालेर सबै मासुलाई यसमा राखिदिएर नुन बेसार राखेर 20 मिनट जति ठुलो ग्यासमा पकाउनलाई छोडिदिन्छु। मासु छिप्पेको छ भने चाहिँ अझै बढी पकाउनु पर्ने हुन्छ। यो चाहिँ अलिकति कलिलो हो, त्यही भएर धेरै बेर पकाउनु पर्दैन। यसरी बोइल गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पिस पनि अलिकति फुल्लेर आउँछ र हामी कहिलेकाहीँ खानेलाई चाहिँ पच्न पनि सजिलो हुन्छ र यसमा भएको तेल जति सबै पानीमा जाने भयो, पिस पनि घट्ने भएन होइन। र कहिलेकाहीँ खानेलाई चाहिँ एकदम राम्रोसँग पच्ने रहेछ, नरम तरिकाले पाक्छ कि यसरी बोइल गरेर पकाउनु भयो भने। मजाले 20 मिनट जति पकाइसकेपछि चाहिँ यो चाहिँ पाकिसकेको छ लगभग। मैले यसरी काँटा चम्मचले घोचेर मैले हेरिसकेको थिएँ र यसलाई चाहिँ अब मैले छन्नीमा छानेर मासु एकतिर, पानीलाई चाहिँ मैले फ्याँकिदिन्छु। पानी चाहिँ तपाईँहरूले फ्याँकिदिनु होला, यसको अब केही पनि काम छैन। मैले ग्यास अफ गरिसकेँ। सबै देखाउँदाखेरि भिडियो लामो हुन जान्छ, त्यही भएर मैले मासुको पानी सबै फ्याँकिदिएर छन्नीमा राखिदिइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले एउटा कराई बसालेर तेल यसमा राखेर पनि एउटा तेजपत्ता फुराइदिएँ। तेल चाहिँ तपाईँहरूले सकभर तोरीको तेल राख्नु होला भएसम्म। तेल चाहिँ मैले अलिकति मात्र राखेको छु। त्यसपछि मैले 3टा जति प्याजलाई मसिनो गरेर काटेर यो प्याज पनि मैले यसमा राखिदिन्छु। प्याजलाई चाहिँ हामी अब मिडियम ग्यासमा गोल्डन ब्राउन हुने गरी हामी फ्राई गर्छौँ। यो फ्राई हुँदासम्म चाहिँ मैले यता मसलाको तयारी गर्छु। मसलामा लिएको छु मैले 1 चम्चा जति धनियाँ, आधा चम्चा जति जिरा र मिक्सवाला मैले गरम मसला लिएको छु, देख्न सक्नुहुन्छ। सबै मिक्स भएको गरम मसला लिनु होला। यसलाई चाहिँ मैले मजाले पहिला पिसिहाल्छु, त्यसपछि म लसुन अदुवा पिस्छु। लसुन अदुवा पनि मैले यता रेडी गरेको छु, अहिले म तपाईँहरूलाई देखाउने छु। मजाले थोरै थोरै पानी राखेर मजाले मैले सिलौटोमा अब मसला पिस्छु। यसरी पिसेर राख्नुभयो भने अझै मिठो टेस्ट आउँछ। मसला मसिनो गरेर पिसेर प्लेटमा निकालिसकेको छु। अब मैले पिस्छु लसुन अदुवा। लसुन अदुवा पनि कति लिएको छु देख्न सक्नुहुन्छ। एउटा पोटी लसुन छिलेर रेडी गरेको छु भने दुईटा ठुन्का जति मैले अदुवा लिएको छु। त्यसपछि तपाईँहरूले खडा टिमुर पनि अलिकति पिस्न सक्नुहुन्छ, तर मसँग खडा टिमुरलाई नै मैले पिसेर राखेको थिएँ मिक्सरमा, त्यो आधा चम्चा जति लिएँ। यसमै मैले मजाले पिस्नेवाला छु। र टिमुर राख्न चाहिँ तपाईँहरूले नभुल्नु होला। टिमुरले चाहिँ स्वाद पनि सुँगुरको मासुमा बढेर आउँछ भने, र सुँगुरको मासुमा एउटा कीटाणु हुन्छ, त्यो कीटाणु चाहिँ मार्छ भन्ने मान्यता पनि छ होइन। त्यही भएर टिमुर राख्न नभुल्नु होला। टिमुरले एकदम स्वाद बढेर आउँछ, चाहे चाइनिज स्टाइलमा होस् चाहे नेपाली स्टाइलमा होस्। यता चाहिँ प्याज रातो भइसकेको छ। मैले अब अघि पिसेको मसला सबै यसमा राख्छु। प्याज रातो भइसकेपछि मात्र राख्नु होला यो मसला चाहिँ सबै। अघि पिसेको सबै मसला राखिसकेपछि एकैछिन टाइम दिएर मजाले यसलाई मैले चलाउँछु। अब तपाईँहरूले चाहिँ नुन अलिकति पछि पनि राख्न सक्नुहुन्छ, तर मैले अलिकति नुन अगाडि नै राखिदिइहालेँ। स्वादअनुसार नुन तपाईँहरूले आफै राख्नु होला। त्यसपछि अलिकति राखिदिएँ मैले बेसार। त्यसपछि यसलाई पनि म मजाले चलाउँछु। अब चाहिँ ग्यास सानो राख्नु होला मसला भुट्दाखेरि। मैले चाहिँ लगभग 10-15 मिनट सानो ग्यासमा मजाले यो मसलालाई भुटिसकेको छु, देख्न सक्नुहुन्छ। मजाले प्याज मसला गोल्डन ब्राउन हुने गरेर भुटिसकेको छ। अब चाहिँ म यसमा राख्छु मसिनो गरेर काटेको 3टा जति टमाटर मैले काटेर रेडी गरेको थिएँ, त्यो टमाटरलाई पनि म यसमा राखिदिन्छु। टमाटरलाई पनि एकैछिन टाइम दिएर मजाले यसरी चलाउनु होला। त्यसपछि अब टमाटर फतक्क नगलुन्जेल र माथि माथि तेल नआउन्जेल मैले मजाले सानो ग्यासमा मसला टमाटरलाई भुटिरहन्छु। जबसम्म यो लतक्क भएर माथि माथि तेल आउँदैन तबसम्म यसलाई म पकाइरहन्छु। हेर्नुहोस् त, टमाटरमा भएको पानी जति सबै सुकेर मजाले टमाटर मसला भुटिसकेको छ, माथि माथि तेल पनि आइसकेको छ। अब चाहिँ मैले अघि उसिनेर राखेको सुँगुरको मासु सबै राखिदिन्छु यसमा। यसलाई राखिसकेपछि चाहिँ मजाले एकैछिन टाइम दिएर चलाउनु होला, जताततै मसला लाग्ने गरेर मासुमा। पाक्ने क्रम त जारी छ, तर अलिकति धनियाँको डाँठ पनि मैले यसमा राखिदिएँ, किनकि अलिकति स्मेल पनि कस्तो मिठो आउँछ, त्यही भएर अलिकति धनियाँको डाँठ राखेर मजाले चलाएर अब ढाक्दै फेरि चलाउँदै पकाउँदै गएर मैले 10 मिनट जति पकाउँछु।
मैले चाहिँ मासुलाई बिचबिचमा चलाउँदै लगभग 10 मिनट जति यो मासुलाई भुटिसकेको छु। मासु मसला मजाले पाकिसकेको छ र यो चाहिँ डढेको होइन, तल चप्केको मात्रै हो। तल डढ्यो भने चाहिँ तितो तितो हुन्छ, त्यही भएर बिचबिचमा चलाउन चाहिँ नभुल्नु होला। त्यसपछि मैले अलिकति नुन पनि राखिदिएँ, नुन लागेको रहेनछ, नुन चाहिँ आफ्नो स्वादअनुसार राख्नु होला। त्यसपछि राखिदिएँ मैले चिल्ली फ्लेक्स पिरोको लागि, पिरो पनि आफ्नो स्वादअनुसार तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसपछि राखिदिएँ मैले मसिनो गरेर काटेको धनियाँ, धनियाँ राख्न चाहिँ नछुटाउनु होला, एकदम मिठो हुन्छ। त्यसपछि यो मासु चाहिँ कम्प्लिट रेडी भइसकेको छ, तेल पनि धेरै छैन होइन, पिस पनि घटेको छैन। तपाईँहरूले यही तरिकाले यही रेसिपी ट्राई गर्न सक्नुहुन्छ, एकदम मिठो हुन्छ, एकदम लोकल टेस्ट आउँछ। अवश्य यो रेसिपी ट्राई गर्नुहोला। भिडियो मन परेछ भने लाइक गर्न नभुल्नुहोला, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.